काठमाडौँको बागबजार स्थित पुस्तक संसारमा त्यो दिन हल्का झरी परिरहेको थियो। बाहिर चिसो भए पनि पसलभित्रको माहौल एकदमै शान्त र सौम्य थियो। सुरज, 28 वर्षका एक इमान्दार प्रोग्रामर जो जीवनलाई सरल तर अर्थपूर्ण रूपमा जिउने मान्छे थिए, उनी त्यही पसलमा आफ्नो मनपर्ने लेखक विनोद चौलागाईको नयाँ पुस्तक खोज्दै थिए। पसलमा प्रवेशको आवाज, चिसो बतासको हल्का आवाज। त्यही बेला 25 वर्षीय अनुजा, एक साहित्यप्रेमी शिक्षिका, पसलमा प्रवेश गर्छिन्। उनी पुस्तक प्रेममा पारङ्गत थिइन्, विशेष गरी जीवनका चुनौतीहरूसँग लड्ने पात्रहरूको कथा पढ्न रुचाउँथिन्। संयोगवश उनी पनि त्यही किताब मुक्ताकाशी नै खोज्दै थिइन्। हात ठोक्किएको हल्का आवाज। दुवैको हात एउटै किताबमा ठोक्किन्छ। अनुजा अलिकति लजाउँदै साइड सारी। सुरज मुस्कुराउँदै, तपाईँ पनि यही पुस्तक खोज्दै हुनुहुन्थ्यो? अनुजा टाउको हल्लाउँदै, हो, धेरै सुनेको थिएँ यो किताबको बारेमा। हल्का हाँसोको आवाज, सङ्गीत अलि तीव्र हुँदै। त्यो सानो टकराव, त्यही विनम्र मुस्कान, त्यहीँबाट सुरु भयो उनीहरूको कथा। पुस्तकदेखि प्रेमसम्म। किताब पसलमा भएको त्यो संयोगपूर्ण भेटपछि उनीहरू सामाजिक सञ्जाल मार्फत सम्पर्कमा रहन थाले। सुरुमा सामान्य सन्देशहरू, पुस्तक सिफारिसहरू अनि बिस्तारै विचार आदान प्रदान। अनि एक दिन अनुजाले प्रस्ताव गरिन्। अनुजा उत्साहित स्वरमा, के तपाईँलाई नयाँ बुक क्याफेमा जान मन छ सँगै? क्याफेको शान्त पृष्ठभूमि आवाज, कप राखेको हल्का आवाज। त्यस दिन काठमाडौँको एक शान्त बुक क्याफेमा उनीहरूले चियासँगै मनका कुराहरू पनि बाँडे। सुरज शान्त स्वभावका थिए भने अनुजा अलिक जिज्ञासु र चञ्चल। तर भिन्नता हुँदाहुँदै पनि उनीहरूको सोच मिल्थ्यो। जीवन केवल साँघुरो सफलतासम्म सीमित हुनु हुँदैन, यो विश्वास दुवैले साझा गर्थे। वर्षको अन्त्यसम्म उनीहरूको मित्रता एउटा गाढा सम्बन्धमा परिणत भइसकेको थियो। सँगै पुस्तक मेला जानु, मन्दिर घुम्नु, कहिलेकाहीँ काँडाघारीको बगैँचामा दिउँसो बिताउनु उनीहरूको दैनिकी बनेको थियो। चराको चिरबिर आवाज, वसन्तको सौम्य सङ्गीत। 2079 सालको वसन्त ऋतु, फूलहरू फुलिरहेका थिए। काठमाडौँको गार्डन अफ ड्रिम्समा सुरज र अनुजा सँगै बसेका थिए। केही बेरको मौनतापछि सुरजले आँखा झुकाउँदै भने, सुरज नरम स्वरमा, अनुजा, मैले तपाईँलाई पुस्तकमा मात्र होइन, जीवनमा पनि पढ्न थालेको छु। अनुजाको सास रोकिएको हल्का आवाज, मुस्कुराएको ध्वनि। अनुजाको अनुहार लाजले रङ्गियो। सुरज अझै नरम स्वरमा, के तपाईँ मेरो जीवनको अर्को अध्याय बन्न सक्नुहुन्छ? त्यस पलमा अनुजाको आँखामा आँसु भरिए। उनले केही नबोली केवल टाउको हल्लाइन्। त्यो सहमति एकदमै मौन तर प्रगाढ थियो। सङ्घर्ष र सहमति। प्रेमको यात्रा सजिलो थिएन। जब सुरजले आफ्नो घरमा अनुजाको बारेमा सुनाए, उनका बुबा आमा स्तब्ध भए। सुरजको बुबा कठोर स्वरमा, हामीलाई थाहा नै छैन त्यो केटी को हो, र ऊ हाम्रो जातको पनि होइन, हाम्रो समाजले स्वीकार्दैन। सुरजको मन टुटेको आवाज, हल्का दुखी सङ्गीत। सुरज भित्रभित्रै टुटे। उनी घर र प्रेमको बीचमा तानिएका थिए। अनुजासँगको भेट अब थोरै डरका साथ हुने गर्थ्यो। एक दिन अनुजाले भनिन्, अनुजा शान्त र बुझेको स्वरमा, यदि तपाईँ मबाट टाढा हुनुभयो भने पनि म बुझ्छु, म तपाईँको निर्णयको सम्मान गर्छु। सुरज केही समय मौन रहे। त्यसपछि भने, सुरज दृढताका साथ, म तिमीलाई गुमाउन सक्दिनँ, तर म परिवारलाई पनि गुमाउन सक्दिनँ। त्यसैले म लड्छु दुवैको लागि। सङ्गीतमा आशाको किरण, दृढताको धुन। सुरजले आफ्ना आमा बाबुसँग गहिरो संवाद गर्न थाले। उनी अनुजाका गुणहरू, शिक्षिका भएको गर्व, उनी कति जिम्मेवार छिन् भन्ने कुराहरू विस्तारमा बताउँथे। बिस्तारै उनकी आमालाई अनुजाप्रतिको चासो बढ्न थाल्यो। अन्ततः सुरजले आमा बाबुलाई अनुजासँग एकपल्ट भेट्न आग्रह गरे। त्यो दिन अनुजा नर्भस थिइन्, तर आत्मविश्वासी थिइन्। उनले सरल लुगा लगाएकी थिइन्, बोल्दा मर्म छुने शब्द प्रयोग गरेकी थिइन्। घर फर्किएको आवाज, आमा बाबुको कुराकानी। सुरजकी आमाले घर फर्किएपछि बुबासँग भनिन्, सुरजकी आमा नरम स्वरमा, केटीमा संस्कार छ बाबु, शिक्षा छ, आत्मसम्मान छ। हामी किन रोक्ने हाम्रो छोराको खुसी? न्यानो साथ माइनस विवाह, माङ्गलिक धुन, विवाहको शङ्खध्वनि। 2079 सालको माघमा सुरज र अनुजाको विवाह भयो, सरल, आत्मीय र गहिरो माया भरिएको। सुरजकी आमाले अनुजाको हात समाउँदै भनिन्, सुरजकी आमा स्नेहले, छोरी, अब यो घर तिम्रो हो। म तिमीबाट बुहारी मात्र होइन, साथी पनि पाउनेछु।
शादीपछिका दिनहरू रमाइला थिए, सँगै बिहानको चिया, साँझका सम्झनाहरू अनि भविष्यका योजनाहरू। अनुजा अझै शिक्षिका थिइन्, सुरज अझै प्रोग्रामर, तर अब उनीहरू एउटै छायामा थिए, एउटै सपनाका सहयात्री। जीवनको नयाँ पन्ना, बच्चाको रोएको वा हाँसेको आवाज, खुसीको धुन। विवाहको तेस्रो वर्षमा सिया नामकी छोरी जन्मिइन्, उनीहरूका सपना र आशाको अर्को नाम। सियाको पहिलो मुस्कानमा उनीहरूले संसार बिर्सिए। आज उनीहरू 5 वर्षदेखि सँगै छन्। जीवनले सुख र दुःख दुवै दिएका छन्, तर उनीहरूको प्रेमले सधैँ जितेको छ। साँचो प्रेमको सार, प्रेरणादायी शान्त सङ्गीत। साँचो प्रेम भनेको केवल प्रेम प्रस्ताव होइन, यो सङ्घर्ष, धैर्यता, आदर र सामूहिक निर्णयको कथा हो। अनुजा र सुरजको कथाले देखाउँछ कि साँचो प्रेमले समय र समाज दुवै जित्न सक्छ। यो परिमार्जित संस्करणले कथालाई अझ भावनात्मक र प्रभावकारी बनाउन मद्दत गर्छ।